यस्तो बबाल हाँक्छु कि बबाल हाँक्छु कि बाहेक कुरै नगर्नुहोस्। जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको। मेरो गीत कस्तो लाग्यो त तपाईहरुलाई?
कौन है ये लोग? कहां से आते हैं ये?
Everyone, welcome back to Normal Vlog. So everyone, सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला है त साथीहरू। सो अहिले कति बज्यो भन्नुहुन्छ भने अहिले चाहिँ 6 बज्नलाई 5 मिनट भयो है त। अनि म चाहिँ जाँदैछु मेरो काममा है। सो म छुट्टै काममा व्यस्त रहन्छु अलिक समय अलिक दिन। मैले तपाईँहरूलाई हिजोको भ्लगमा पनि भनिसकेको छु। त्यसकारण चाहिँ मैले तत्कालीन पठाउहरू इनड्राइभहरू गर्न पाउने छैन। सो यदि गरिहालेँ भने पनि पार्ट टाइम गर्नेछु भनेर हिजो नै पनि तपाईँहरूलाई मैले जानकारी गराएको थिएँ भ्लगमा। सो हेर्दै गर्नुहोला। अनि बाइचान्स मैले ती कामहरू गर्ने नै भए पनि भोलि अथवा पर्सिबाट चाहिँ म गर्नेछु, तर पनि पार्ट टाइम है त। पार्ट टाइम भनेको बेलुकादेखि बेलुका हल्का 3-4 घन्टा चाहिँ गर्ने नै छु सायद। त्योभन्दा होल डे चाहिँ म गर्न सक्दिनँ किनकि मेरो छुट्टै काममा म बिजी हुनेछु। सो हेर्दै गर्नुहोला। अनि सम्पूर्ण आफ्नो आफ्नो काममा बिजी रहनुपर्छ, व्यस्त रहनुपर्छ। आफ्नो कामलाई कार्य व्यस्तमा व्यस्त रह्यो भने चाहिँ अलिकति स्वस्थ पनि रहन्छौँ र अलिकति फुर्तिलो पनि भइन्छ र हुन्छ नि यो सबै कुरो ठिकै हुन्छ क्या। त्यसकारण सबैले आफ्नो कामलाई ध्यान दिनुपर्ने हुन्छ कहिले कसो अब समय पाउँदाखेरि होइन, नत्र भने अलिकति गाह्रै छ नि त। आज अहिले म यताबाट जान्छु है त, खरीबोट हुँदै जान्छु अनि भरे चाहिँ फेरि तलबाट आउँछु है त। उस्तै नै हो सायदै, बाटो सेम जस्तो लाग्छ मलाई जहाँसम्म। अलिकति यताबाट चाहिँ लामै हुन्छ होला सायद मेरो विचारमा। सो केही छैन, हेर्दै गर्नु होला। बाँकी कुरा त म तपाईँलाई सबै कुरो अपडेट गराउनेछु, जानकारी गराउनेछु होइन। अनि त्यही नै हो, आफ्नो काममा व्यस्त रहनु होला, स्वस्थ रहनु होला अनि सबै कुरो ठिक हुँदै जान्छ क्यारे। यस्तै नै हो जिन्दगी होइन। कसले नै सोचेको हुन्छ र जिन्दगीमा सबै कुरो खुसी नै खुसी, सुख नै सुख हुन्छ भनेर। ती कुराहरू पनि सबै कुरो आफैले भोग्दै गए पश्चात थाहा हुने हो, सबै कुरो बिस्तारै थाहा हुन्छ। कोही पनि संसारमा कोही पनि सुखी रहँदैनौँ। अब हुन्छ नि, जति नै पैसा भए पनि दुःख त गर्नै पर्छ मान्छेले। लाइफमा दुःख भन्ने कुरा हुनुपर्छ। दुःख नै भएन भने केही पनि हुँदैन कि, त्यसकारण दुःख त गर्नै पर्छ। हेर्नुहोस् अहिले म बिहान बिहानै म जाँदैछु, यो मेरो के को लागि हो त होइन, म आफ्नो लागि दुःख गर्नु पऱ्यो नि त। सो हेर्दै गर्नु होला, दुःख भन्ने कुरा आउँदै गर्छ होइन। दुःख छ भन्नेमा आत्तिएर चाहिँ हुँदैन सायदै मेरो विचारमा साथीहरू, किनकि दुःख भन्ने कुरा गर्नु पऱ्यो कि सबैले गरेरै मात्र माथि पुग्ने हो क्या। त्यसकारण दुःख गर्न छोड्नु हुँदैन। जिन्दगीमा पक्कै पनि कुनै न कुनै समय त होला नि त हौ ती दिनहरू। त्यसकारण त्यसको प्रतीक्षा गर्दै दुःख भनेको गर्न छोड्नु हुँदैन, सङ्घर्ष भन्ने गर्न छोड्नु हुँदैन। स्ट्रगल भनेकै लाइफ हो क्या। सो लाइफमा स्ट्रगल गर्न छोड्यो भने नि त्यो अन्तिम दिन हुनेछ क्या। त्यसकारण स्ट्रगल भनेको अलरेडी जारी राख्नुपर्छ। स्ट्रगल गर्न छोडेको दिन भनेकै हाम्रो स्वर्गीय हुने दिन हो, भनेको सास रोकिने दिन हो क्या। त्यसकारण हामी नआत्तिकन दुःख भन्ने गर्नुपर्छ है साथीहरू। अब अहिलेसम्म के कति होइन, कतिहरूले कति मान्छेले हामीभन्दा साना उमेरकोहरूले कति सक्सेस प्राप्त गरिसकेको छन् त कतिले गरेको छैनौँ हामी जस्ता मान्छेहरूले होइन। त्यसकारण हामी आत्तिनु हुँदैन। अब सानैदेखि दुःख गर्नेले, मेहनत गर्नेले पक्कै पनि सफलता प्राप्त गरिसकेको छन्, सफलता को शिखर चुम्न सकेको छन् भनेपछि तपाईँ हामीले मेहनत गरेको छैनौँ। त्यसकारण हामी चाहिँ अब सफलताको पर्खाइमा छौँ। त्यसैले दुःख गर्नुहोस्, दुःख पक्कै पनि गरे पश्चात एक न एक दिन सुख आउने नै छ। हेरौँ के हुन्छ कसो हुन्छ होइन। बाँकी कुराहरू म बोल्दै जानेछु, हेर्दै जाउँला।
अहिले चाहिँ त्यस्तो धेरै उज्यालो भएको छैन नि त, बाटोमा रिमरिम छ क्या। म चाहिँ साथीहरू कहाँ आइपुगेँ भनेपछि अब अहिले ट्याक्कै म चाहिँ गोपीकृष्ण साइड आइसकेँ है त। भनेको ट्याक्कै यो कुन ठाउँ भने सरस्वती नगर आएँ है त, सरस्वती नगर आइसकेँ। अनि म चाहिँ चाबाहिल जानुपर्ने छ। चाबाहिलमा मेरो कामै चाबाहिलमा हो होइन। अनि म अब भरे 9 बजीसम्म त्यहीँ हुन्छु सायद, 9-10 बजीसम्म, 11 बजीसम्म त्यहीँ हुन्छ होला सायद कि। अनि म अब यहाँ चाबाहिलमा आइसकेँ भनौँ न, चाबाहिल नजिकै छु, चाबाहिलै हो यो गोपीकृष्ण छेउमा। मतलब त्यही नै हो साथीहरू। अब भने हेर्दै गर्नु होला, भरे एक निमिषमा घर फर्किँदै गर्दाखेरिको भ्लग पनि म दिनेछु तपाईँ यहाँहरूलाई। अनि अरू कुरा त्यस्तै नै हो होइन, अब सबै कुरो भने जस्तो हुँदैन साथीहरू। अब यहाँ बाइक लिएर राख्नु पर्यो। ल मैले बाइक राखेँ है साथीहरू। अब भने म मेरो काम गर्ने ठाउँमा जानु पर्यो, स्वाट्टै यहाँ छिर्नु पर्यो है त साथीहरू। सो हेर्दै गर्नु होला, समय अलिकति लेट भएको छ, 6 बजेको थियो भने 6:10 भइसकेको छ। ल साथीहरू, मेरो अब काम भनेको भरे फेरि पनि आउनुपर्ने भयो। अहिले चाहिँ मैले छुट्टी लिनुपर्ने हुन्छ। अब रुम जानुपर्ने हुन्छ है साथीहरू। अब रुम जान्छु म, कताबाट जान्छु भनेपछि यता सरस्वती नगरबाटै जान्छु, तर म खोलै खोला जान्छु। अब भनेको आकाशे धाराबाट जान्छु है त। चिसो त अत्याधिक यार, अत्याधिक चिसो छ यार साथीहरू, के भन्ने क्या। कति बज्यो त? 8 बजेर कति मिनट? 15 मिनट। 8 बजेको छ भनेपछि म फेरि पनि यहाँ 11:30 भित्र आइपुग्नु पर्ने हुन्छ। सो अब 11:30 भित्र नआइकन हुँदैन, किनभने काम त गर्नु पर्यो नि त, आफ्नो काम त होइन साथीहरू। त्यसकारण जसरी भए पनि म 11:30 बजी यहाँ फेरि पनि आउनुपर्ने हुन्छ। सो अहिले चाहिँ म रुम गएर खाना खानुपर्ने हुन्छ, अनि रुममा एकछिन व्यस्त रहन्छु। त्यस पश्चात फेरि पनि आउनेछु चाबाहिल, अनि ओहोर दोहोर 3-4 पटक त गर्नु पर्यो नि त साथीहरू होइन। सो अब भने म रुम जाँदैछु। अहिले कहाँ पुगिसकेँ भन्नुहुन्छ भने म अहिले ट्याक्कै कहाँ पुगेँ त, हल्का मजाक गर्छु क्या साथीहरू। ल साथीहरू, म चाहिँ धोबी खोला आइपुगेँ भनेको मतलब रुद्रमती पुल है त, रुद्रमती आइपुगेँ। सो यहाँबाट सरासर जानुपर्ने हुन्छ माथि है साथीहरू। अब भने खोलै खोला जाउँ हामी, खोलै खोला जाँदा नि केही फरक पर्नेवाला छैन है। अलिक जाडो भयो क्या, आम्मामा पन्जा त लाउनै पर्ने रहेछ यार। बिहान त लगाएको थिएँ, अहिले त घाम लागिरहेको छ नि त, अनि चाहिँ नलगाएको, तर पनि चिसो अत्याधिक क्या साथीहरू। अब यस्तै छ, यस्तै भ्लगहरू गऱ्यो बस्यो, टाइम पास गऱ्यो, अरू कुछ काम छैन साथीहरू खास भन्यो भने।
अनि यसो भ्लगिङमा रुचि राखेर के गर्नु हुन त, भ्लगिङमा मात्रै रुचि राखेर पनि भएन रहेछ, आफ्नो कामहरू पनि भ्याउनै पर्यो, गर्नै पर्यो। त्यो कामहरू चाहिँ म मेरो पर्सनल कामहरू चाहिँ म तपाईँलाई अहिले तत्कालीन देखाउन चाहिनँ, अलिक पछि नै देखाउँला, गरौँला। मेरो काम भनेको एउटा अब स्पेसली काम सधैँ होल डे काम गर्ने भनेको मैले पठाउ नै हो, तर पठाउलाई पनि मैले अहिले बिचमा स्थगित गरेको छु। अन्त अरू नै काम गर्न सुरु भइसके पश्चात पठाउ भनेको बेलुका बेलुका गरौँला भन्ने उद्देश्यले हो। हेरौँ के हुन्छ त होइन। साथीहरू, म छोटो मिठो गीत गाउँछु है त। लास्ट कमेडी हुनेवाला छ मेरो गीतले चाहिँ फेरि केटाहरूलाई। जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको, हो म हेर्छु मेरो जुन तिम्रो नजरको, चिना रेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला, हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। ल साथीहरू, म चाहिँ करुणा हस्पिटल काटिसकेको छु। सो अब भने म रुम जाँदैछु। अनि मेरो गीत कस्तो लाग्यो त तपाईँहरूलाई?
कौन है ये लोग? कहां से आते हैं ये?
बब्बाल गाउँछु नि फेरि म, तर के गर्नु औकात छैन द भोइसमा भिड्ने, नेपाली आइडल जाने।
होइन होला, के हो?
सो अब भने हामी निस्कौँ उकालो। कति घचरो बाटो यार, यस्तो खुल्ला बाटोलाई किन घचरो बनायो भन्दाखेरि त यहाँ बन्दै रहेछ नि त, टेन्डर लागिसकेछ नि त हौ साथीहरू। अनि कहाँ हुन्छ त हौ, अनि कहाँ हुन्छ त यार, हुने कुरै भएन नि होइन र। अनि कहाँ चाहिँ हुन्छ त साथीहरू, कहाँ चाहिँ हुन्छ त क्या, कहाँ हुन्छ साथीहरू? होइन के साथीहरू, फेरि पनि म त फर्किनु पर्ने पो छ त चावाइल यार, चावाइल भरे झर्नु पर्ने छ के। कति बजी झर्नु भनेपछि म यहाँदेखि 11:10तिर हिँड्यो भने पुग्छु पनि, किनकि बिहानै हो भने चाहिँ 10 मिनट जति लाग्छ होइन, 15 मिनट जति लाग्छ। दिउँसो त अलिक जाम हुन्छ नि त, दिउँसो त अलिक जाम हुन्छ, त्यसैले म 11:30 बजी तल पुग्नुपर्ने छ। त्योभन्दा केही समय अगाडि हिँड्नुपर्छ के, त्योभन्दा केही मिनट अगाडि हिँड्यो भने यात्रा एकदमै सोचे जस्तै हुन्छ। सो अब भने हामी रुम छेउ पुगिसकेको छौँ, रुम जाउँ, त्यसपछि बाँकी भ्लग फेरि पनि जोडेर आउनेछ है त। ल फेरि पनि म खाना खाएर लागेँ है त मेरो काममा साथीहरू। काममा त लाग्नै पर्यो नि त होइन साथीहरू। ल साथीहरू, खाना खाएर फेरि पनि म निस्किँदैछु है त मेरो ड्युटी, मेरो काममा लागि निस्किँदैछु साथीहरू। काम त जानु पर्यो नि। अब एकैचोटि म कति बजी आउँछु त, 11:30 हुन्छ, 1 बजीतिर चाहिँ आउँछु होला सायद, 1 बजीतिर आउँछु होला साथीहरू। म फेरि पनि लागेँ खुसी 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 खुसीको साथमा लाग्दैछु म आफ्नो तर्फ। आफ्नो व्यस्त आफूले आफ्नो कामलाई ध्यान दिनुपर्ने हुन्छ र म लाग्दैछु साथीहरू। अब भने म खुसी खुसी खुसीको साथ लिँदै म जानुपर्ने हुन्छ। फेरि पनि खरीबोटको बाटो जान्छु, आउँदाखेरि अर्को बाटो आउँछु, के भयो त। ल साथीहरू, म जाने बेलामा चाहिँ यो बाटो जाँदैछु है त। जाने बेलामा चाहिँ म यो बाटो जाँदैछु साथीहरू, अनि आउने बेलामा फेरि पनि अर्को बाटो आउनेछु। म अघि बिहान पनि यही बाटो गएको थिएँ, आउँदाखेरि अर्कै बाटो आएको थिएँ। अब जाने बेलामा यस्तै छ। अब लागौँ है त। कस्तो चिसो छ यार, 11:30 हुन लाग्यो तै पनि यस्तो ठन्डा हो, के हो यार। आम्मामा धुलो उडाएको यार भैयाहरूले, के साह्रो धुलो उडाएको यो भैयाहरू। लाग्यो है हजुर लाग्यो। आजदेखि रेगुलर नियमित भ्लग भनेको यो बाटो र अर्को बाटो, दुईटा बाटोको आवाज जावतको हुनेछ साथीहरू। मजाले हेरेर बाटो चिनिराख्नु होला, पछि तपाईँहरूलाई काम लाग्नेछ होइन। नयाँ मान्छेलाई त गाह्रै हुन्छ नि त, त्यसकारण चाहिँ म यो चाबा हिल जाँदैछु कि। चाबा हिल जाँदाखेरि चाहिँ म खरीबोट हुँदै जाँदैछु अहिले, आउँदाखेरि चाहिँ म धोबी खोलाबाट आउनेछु, फेरि पनि भन्दैछु है त साथीहरू। फाइनल्ली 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 तेन्जिङ चोक, म चाहिँ तेन्जिङ चोक आइसकेँ है त साथीहरू। यहाँबाट धेरै छैन, हुन त धेरै टाढा त छैन नि त, चाबा हिल आउन त धेरै टाढा छैन, 5 किलोमिटर जति छ, लगभग 6 किलोमिटरै होला। यसो स्पिड आउने हो र खुल्ला हो भने त 10 मिनट पनि नलाग्ने हो नि त बाटो। अहिले म चाहिँ तेन्जिङ चोक कटिसकेको छु है साथीहरू। अनि अब चाहिँ म लाग्दैछु, कहाँ लाग्दैछु, अब सिधै जाने हो होइन, अनि सिधै जाने हो। सिधै गइसके पश्चात सरस्वती नगर आउँछ, सरस्वती नगर आइसके पश्चात त चाबा हिल त ती त हो। भ्रिकुटी चोक, फेरि पनि म भ्रिकुटी चोक, भ्रिकुटी चोक पछि चाहिँ अब आउने भनेको सिधै तल सरस्वती नगर है त साथीहरू। यस्तो बबाल हाँक्छु कि बबाल हाँक्छु कि बाइक पुरै नगर्नुहोस्, पुरै नगर्नुहोस् तपाईँहरू त पुरै नगर्नुहोस् क्या, बन्दै पुरै नगर्नुहोस् क्या तपाईँहरू होइन। म चाहिँ सरस्वती नगर है त साथीहरू, फाइनली सरस्वती नगर। सरस्वती नगर आइसकेपछि त अनि वाउ हुन्छ नि त हौ, वाउ हुन्छ नि त हौ साथीहरू। यस्तो बाटो भिड छ, जाम छ, तर पनि हाँक्नु चाहिँ पर्छ है त केटा हो। बाइक चाहिँ त्यति स्पिड हाँक्नु हुँदैन, स्पिडलाई चाहिँ कन्ट्रोल गरेर लानुपर्छ, तर लान चाहिँ पर्छ है त है साथीहरू, किनकि अलिकति खुल्ला पायो भने छिराइहाल्नुपर्छ, होइन भने अलिक ढिलो हुन्छ नि त। हामी हाम्रो कार्यस्थलमा पुग्नलाई ढिलो लेट भइन्छ, त्यसकारण बाटो खुल्ला हुने बित्तिकै छिराउनु त पऱ्यो नि त। छिराएन भने त फेरि ढिलो हुन्छ, लेट हुन्छ हामीलाई। लेट भयो भने त हामीले गाली खाइन्छ, कराइ खाइन्छ, त्यस्तो हो नि त होइन साथीहरू? त्यस्तै हो नि त हो होइन साथीहरू? म चाहिँ आइसकेँ यहाँ। ओहो ल यति भएपछि ढुक्क है साथीहरू। अब चाहिँ हामी रुम जानुपर्छ साथीहरू है। अब भने हामी रुम जानुपर्छ।
त्यही बानी के मलाई चाहिँ।
ल फाइनली रुम जानु पर्यो है त। अब रुम जाँदा यताबाट जाने हो क्या साथीहरू। ल साथीहरू आजको काम सम्पन्न गरेँ है त, सम्पन्न गरेँ। सो आजको काम चाहिँ सम्पन्न मैले गरेँ है। आजको काम सक्सेस भयो, सक्सेस। अब भने हामी रुम लाग्छौँ साथीहरू। अनि रुम गए पश्चात अब के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने कुरा त थाहा भइ नै हाल्छ क्यारे। अब भने हामी रुम जाउँ है त। सो टाइम भनेको अहिले 2 बजेको छ है। ओहो कम दामी छ त मौसम, वाउ छ क्या, काम गर्ने लायकको छ क्या मौसम, वाउ छ क्या। हमें तुमसे मोहब्बत हुई है। ओइ के हो यार, ओ जाने मन do you. खतरा पड्कायो त हौ केटाहरूले त, खतरा पड्कायो त हौ बाइक त। होइट के हो यस्तो, के हो यस्तो साथीहरू? फाइनली चुनिखेल प्रवेश गरिसकियो साथीहरू। अब भने हामी रुम जानेछौँ है। यस्ता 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 बाटो त हामी उछिटिन्छ हौ, उछिटिन्छ केटा हो। के छ, के छ साथीहरू, के छ? मेरो चाहिँ एकदमै गुड छ है, गुड। अब भने हामी लाग्यौँ रुम नजिक आइसके पश्चात त रुम जानै पर्ने हुन्छ, अनि आफ्नो काममा व्यस्त रहनुपर्छ है साथीहरू। ल अब भने हामी रुम नजिक आइसक्यौँ साथीहरू, यस्तो छ है। सो अब भने म भ्लग इन गर्दैछु। Bye bye everyone.